कुरा घाममा सुकाइदेऊ बा।
विदेश गएर यो बुढो बाउलाई बिर्सनी। मलाई नसोधिकन भवन बनाउँछस्, एक एकलाई छप्काइदिन्छु मैले। यो गाउँको ठुलो मान्छे त म हो नि म।
कति ठुलो दिल छ उहाँको।
गाउँमा हस्पिटल छैन, टाढा लैजानु पर्ने, लैजा लैजा बाटैमै सिद्धिन्।
त्यसो भए गाउँलेले समाजसेवीलाई छोड्दैनन्।
स्तरलाई घाममा सुकाइदिनुहोस् गुरु।
दुई चार अक्षर सहरमा गएर पढे भन्दैमा
ठुला कुरा गर्ने तिमीलाई त।
ए जितिया पैसा त झ्याममा
मान्छे कहाँ हो कहाँ हो भनेर टोपी किन्नु पो हिँडेर छन्।
खै यो गाउँभरि सबै समाजसेवीकै राज चल्छ।
तपाईँ जस्ता राजनीतिक दलका पाल्तु जनावरले गर्दा शिक्षा जस्तो पवित्र ठाउँ पनि प्रदूषित बनेको छ।
मास्टर बाबु, गरिबको भावनामाथि खेलवाड नगर्नु होला।
बाबु, मेरो सल्लाह मान्छौ भने जाऊ तिमी टपरी डाक्टर हौ।
आजदेखि क्लास नलिनुहोस्।
सर, किन नाटक गर्नुहुन्छ? सिधै भन्नुहोस् न, राजनीतिक दलको दबाब छ भनेर।
म बिना बाँच्न सक्नुहुन्न भने तपाईँको बुवा मुखियालाई मेरो घरमा लिएर माग्न आउनुहोस्।
हाम्रो गाउँका समाजसेवी छन् नि, दुर्घटनामा परे।
हेर्नुहोस् पण्डितजी, जीवनमा तपाईँलाई सबभन्दा दुःख दिने मान्छेलाई तपाईँले नै रगत दिने।
तपाईँले जिन्दगीमा सबभन्दा दुःख कसलाई दिनुभयो? हो, उसैले बचाए।
सक्छौ भने।